खबरदार 2 रुपियाँ देलास भनेको थियो मैले। हिजो सरकारले बागमतीमा बस्दाखेरि पनि 1 रुपियाँ दिएको थिएन त उनीहरूलाई सुकुम्बासी भत्ता दिएको त थिएन, आफै कमाएर खाएका थिए। चाहे होड क्यारियर गर्थ्यो होलान्, चाहे आफ्नो क्षमताले जे भेटेको थियो त्यो काम गर्थ्यो होलान्, होइन। त्यसमा यो तीन खम्बे नीतिमा सहकारी फाल्नै पर्छ। यसलाई पहिला झुन्डाएर बस्नु हुँदैन, संविधान छ भनेर संविधान भएदेखि त्यही एउटा धारा चाहिँ कैँचीले काटेर फालिदिउँ। यो तीन खम्बे अर्थनीतिले यो देश 170 वर्ष पनि बन्दैन। तीनवटा काम सरासर गल्ती गरेका छन्, यिनीहरू बाँकी रहँदैनन्। हेर्नुहोस् है, यिनीहरूलाई 6 महिनाभित्र जनताले छोड्छन्, त्यस पछाडि विपक्षले कुट्छन्। निराशा जगायो भन्छन् तपाईँले, पुग्दैन कि गलत बाटो गयो, गलत बाटो गएर विरोध गरे हो। यहाँका पाङ्ग्रेहरू आइएल्स गरेर यो नेपाल नफर्किने काइतेहरू विदेशमा बसेका छन्, तिनीहरू बसेर फाइन लाग्नुपर्छ त त्यहाँ, त्यत्तिकै हुन्छ। तेरा बाउ बालनलाई बोक्न आइज यहाँ, तँलाई ढुन्मुन्नेर यहाँ आइज अनि बस अनि गर्नु। जनताको कमाइ कति छ, डलरमा कमाइ खाएर मेरो 4 लाख कमाइ छ भन्दै गएको होइन त फटा। अमेरिकामा यस्तो कानुन छ अरे, तिर्न त बचाया नेपाली जनतालाई नगर त। जो जहाँ छ तिनीहरू बस्छ। हामी असार हिलो लाउने हो, तिमीहरूलाई असार साउन आएर मतलब छैन, क्लोजिङ आउनुपर्छ। हामीलाई महिना मर्दाखेरि केही पनि टेन्सन छैन, आनन्दले सुत्दिने हो। तेरो इआइमाई भर्नुपर्छ छैन। जिन्दगीभरमा त्यसले 10 लाख 10 करोडको सम्पत्ति कमाउनु सक्दैन अमेरिका बसेर। 90% यहाँबाट गएको पाङ्ग्रेले यहाँको घरै 15 करोड जाने हुन्छ बेचेर गएको लेख्छ त्यसले। यो गाली गर्न पर्ने बाउ विद्वान भई पढै गतिलो देशमा छु भनेर फुर्ती गर्ने नेपालीलाई दोस्रो दर्जाको नागरिकता सम्झिने पाङ्ग्रेले तिमीहरूलाई त रामकुमारी झागले भने ठिक छ क्या, किस्ता तिरेर भाडा मात्रै ठिक छ, बाहिर निक्ले पछाडि देशको चिन्ता। पाङ्ग्रे मुले कसरी पिआर लिने उहीँ बस्ने भनेर बसेको, हाम्रो देशको दाउरा सुद्धा नचाहिने मान्छे ठुलो कुरो गर्छस् तैँले यस्तो तिर्नुपर्छ भनेर।
होइन, रेमिटेन्स पठाइरहेको छ, किन गाली गर्ने?
जाओस् न, गएकोलाई भन्ने त हो नि मैले, मेरै छोरो छ म त्यसैलाई भने मैले, मेरै छोरो छ त्यसैलाई भने मैले। चिन्ता लिनु पर्दैन, चिन्ता तेरो लि, किस्ता कहिले चुक्ता हुन्छ, सुख कति पाउँछस् त आफ्नो चिन्ता लि त, हाम्रो चिन्ता लिनु पर्दैन नेपालमा बस्नेको। कारण तपाईँलाई भन्छु, यहाँ बसेर उराल्ने किन? उसको पेनाल्टी लाग्दियो भने सरकारले पेनाल्टीको ड्युमा लिएर गएर जोडिदिन्छ, कमाएको पैसाले भात खाने पैसा छोड्छ अनि बाँकीबाट बिस्तारो काट्छ। तेरै त्यो अमेरिकामा बसेका ठाउँमै बसेर आएको हाम्रो यो आइतबारै रवि लामिछाने तेरो बाउ होइन, तैँले जम्मै यो देश बनाउँछ भनेर पठाएको मान्छे, उसले उहाँको पेनाल्टी र अदालतले तोकिदिएको पेनाल्टी पनि नेपालमा आएर न्युज 24मा तलब खाएर त्यो पैसाले उहाँको ऋण तिरे होइन, होइन भन्नु न, अदालतको फाइन तिरे होइन। रवि लामिछानेका कतिवटा मुद्दा थिए, फरफार गरे होइन, अझै बाँकी छ भन्छन्, हामीलाई थाहा छैन, तर धेरैवटा फरफार गरेर समाचार आइरहेछन् नि। त्यो देशले त्यतिको फेसिलिटी दिन्छ। मेरो देशमा जरिवाना लिएर गएर तिरेन भने मोटरसाइकल लागेको व्हिल लक खुल्दैन बाबा, खुल्छ। त्यहाँ तोकिदिइसके पछाडि दुबईमा छ कर टन्नै, गल्ती गर्ने बित्तिकै सिसी क्यामेराले राखिदिएको छ, एक मिस्टेक गर्ने बित्तिकै क्याच गर्छ, उसको घरमा फाइन पठाइदिन्छ। 50,000 लाग्छ नेपाली पैसा, 50,000 1 लाख भन्ने लाग्छ उसका, तर उसले 7 दिनभित्रै इमान्दारीपूर्वक तिर्न गएको मान्छेलाई 50% डिस्काउन्ट दिन्छ। अनि उसकोमा के छ, तपाईँले जहाँनिर एक्सिडेन्टको प्रोभाबिलिटी बढी हुन्छ त्यो ठाउँमा त्यो गल्ती नगर्नु भनेर राखेको हुन्छ उसले। रेड लाइट एरियाहरू सबै, ट्राफिक सङ्केतहरू सबैको व्यवस्था गरिदिइसकेको छ। अब ट्राफिक सङ्केतहरूको व्यवस्था एकदम अपडेट भइसकेका हुनाले त्यहाँ त तपाईँको 10वटा 15वटा लाइनका बाटा छन् नि त, कुन चाहिँ रुटमा चढे पछाडि मात्र आफ्नो घर पुगिन्छ, त्यो ज्ञान हुनुपर्छ। पुल चढ्ने नै शिक्षा हुनुपर्छ।
त्यही ज्ञान भएका अर्थमन्त्री आएर यहाँ बनाउँछु भनेका थिए, अहिले किन समस्या आयो के?
बाटो पाउनुहोस्, सुन त्यो कस्तो बनाउने नि, त्यहाँ भएको सुन बनाउँछ त्यस्ता पाङ्ग्रेले।
नेपाल बनाउने देश भनिरहेका थिए त,
देशमा तपाईँको लेन कताबाट मिच्ने भनेर 4वटा बाटो, एउटा सानो दाहिनेपट्टि जाने गाडीलाई मात्रै खुल्ला ठाउँ छोडिदियो भनेदेखि जाम आदि घट्छ। त्यति नगर्ने मुले पाङ्ग्रे देशमा बसेर जरिवाना ठोक्ने भन्ने हटाउँछ त्यसले, छोडिदिनुहोस् त्यस्ता।
कर त उठाउँछु नै भनिरहेको थिए डाक्टर वागले।
जनतासँग पैसा भए उठाउने त हो नि, जनतासँग पैसा भए उठाउने होइन। ल मलाई अहिले बाहिर निक्लेर गएर जम्मै झारझुर पार 4जनाले समात, नाङ्गी झार पार, कति मेरो गोजीबाट तिमीहरू 10 लाख रुपियाँ पैसा 15 लाख रुपियाँ पैसा चोर्नु सक्छौ? चोर, गोजीमा 1000 छैन त।
जति चोरिने भयो नि चोरिन्छ नभएको ठाउँ जनताको जम्मै चुसेर लिएर गएर पहिला जनतालाई कर तिरेर जनताको पैसा सुई सुई लिएरलाई जनताको हातमा पैसा पुरा न बाबा, पहिला जनताको हातमा पैसा पुग्नुपर्छ। यी फटाहरूको मलाई एउटाले हिजो कमेन्ट गरेको थियो, पैसा चलायो भनेदेखि जापानमा कस्तो भयो के भयो भन्छ। इन्फ्लेसनको बारेमा सोध्नुपर्छ बाबा, त मैले पाङ्ग्रेले मलाई सिकाउनुपर्छ अर्थतन्त्रको बारेमा कुरा गरे पछाडि। मार्केटमा पैसा बढी भयो भनेदेखि इन्फ्लेसन हुन्छ भन्ने कुरो मलाई थाहा छैन। जति पैसा भए पनि काम गर्दैन मान्छेले भन्ने थाहा छैन। पर्याप्त पैसा घरमा भयो भने आफैले छाप्ने भनेदेखि नोट चल्दैन भन्ने कुरो मलाई थाहा छैन। तपाईँ मैले आफैले बनाउन सक्ने नोट बनाउन सक्ने क्षमता राखिदियो भने, अथवा अहिले मोबाइल र प्रिन्टर लिएर आउने भनेदेखि नोट पनि छाप्न सकिने र त्यो बजारमा चल्छ भनिदियो भने हामी काम गर्छ दिनभरि
गर्दैन।
अनि त्यो आफैले छाप्न मिल्ने भए पछाडि अर्काले दिए नोट चाहिन्छ हामीलाई, काम गरिदिनुपर्छ अर्का पर्छ। नोट दुर्लभ हुनुपर्छ, नोट श्रमले मात्र प्राप्त हुनुपर्छ, नोट लिभिङ स्ट्यान्डर्डभन्दा हाई लेभलमा जानु हुँदैन। मान्छेको दिनभरिको श्रम बराबरको र मार्केटमा तपाईँको लिभिङ स्ट्यान्डर्डको त्यो म्याचोट नगरिकन दिनु हुँदैन। नोट छापेर जम्मैलाई बाँड्नेलाई अमेरिकाले पनि सक्छ, हामीले पनि सक्छौँ। कत्रो कुरो छ, 2-2 लाख रुपियाँ ल एक एक 50-50 लाख रुपियाँ नेपालीलाई बाँड्ने कत्रो कुरो छ। कति पर्छ, कति पर्छ? एउटा नोटको 8 रुपियाँ पर्छ, 100वटा नोटको 800 पर्छ, 700-800 रुपियाँ पैसा 100वटा हजारका नोट आउँछ छाप्दाखेरि। 100वटा हजारका नोट दियो भने के हुन्छ? लाख हुन्छ। हजारवटा तपाईँको 10,000वटा एउटा व्यक्तिलाई दियो भने करोडपति जम्मै हुन्छन्। छापेर दिएर हुन्छ? कसले लिन्छ र कसले बिक्छ? त्यो खोस्टो हुँदैन त्यो।
त्यो त कागजको खोस्टो भइगयो नि।
अनि मार्केटमा काम नभएको मान्छेलाई जान्छ। अब अर्थमन्त्रीलाई गाली गरेको पैसा दिएन भनेर भने मैले पटक पटक भनेको छु, एक रोपनी जग्गामा अहिले हामीलाई 6 देखि 8 माना चामल धाना बिउ लाग्छ, बुझ्नुभयो होइन? 6 देखि 8 माना धानको बिउ राखे पछाडि पर्याप्त रूपमा हाम्रो एक रोपनी खेतमा न बाक्लो हुन्छ न राटो बस्छ। अब पो उत्पादन राम्रो हुन्छ। एक मानो चामला बिउ धाना बिउ राख्ने अनि 1.5 रोपनी खेतमा रोप्यो भने कति धान फल्छ? त्यो एउटा बीजबाट उसले हाल्ने गाँस र गाँसमा लाग्दाखेरि खुल्ला ठाउँ र मल अलिकति बढी पाए बालो अलिकति ठुलो होला, 8-10% त्यसमा वृद्धि होला, तर 70%को गिरावट आउँछ बिउ नहुँदा। अनि पर्याप्त मात्रामा उत्पादन भयो त। अब त्यही खेतमा छरै पैसा भयो के धान नरोपे हुँदैन होइन? 6 माना एक पाथी रोपेका ठाउँमा एक रोपनीमा 5 मुरी धान फल्छ होइन? अर्थात् तपाईँको 5 मन 6 मन सामा धान फल्छ भन्ने भयो। ल 6 मन फल्छ भनौँ भने म एक रोपनी जग्गामा एक मुरी नै अथवा एक मनै धाना बिउ राखिदिएर अनि जम्मै धान त्यहाँ रोप्यो भनेदेखि कति मन फल्छ? त्यस पछाडि फेरि पनि धान खाना हुने धान त एउटा गेडो नै हुँदैन, हुन्छ? चरा लगाउने धान हुन्छ। धानमा त्यो गाज हाल्न पाउँछ, त्यसले पाउँछ? पाउँदैन। भने अर्थमन्त्री त्यसको लागि नियुक्ति गरिन्छ जसले मार्केटको आवश्यकता अनुसारको पैसा पनि जाओस्, अप्टिमम युटिलाइजेसन भन्ने शब्दहरू हुन्छ नि, भनेको त्यसको आदर्श शक्ति राखिन्छ क्या। यदि गाँस धेरै हाल्ने जमिन के धानको हाइब्रिड जातको धान भयो भने नि 6 माना धानले तपाईँले एक रोपनीमा रोप्न पुग्छ। देख्दा पहिला पातलो र एउटा एउटा बोट रोपिया देखिए पनि त्यो एउटै बोटले तपाईँको 5-7वटा 10वटा गाँज हालेर आउँछ र एउटै बोटमा तपाईँको 10-15वटा बाला लामा लामा लाग्छन्। अनि त्यस पछाडि तपाईँको उत्पादनमा 5 मनको ठाउँमा 7 मन पनि हुनसक्छ होइन? त्यो त विश्व बजारमा गराएर देखाएको छ नि। यो मैले धानको उदाहरण मेरो जनताले बुझ्ने गरी भने, अर्थात् उत्पादन बिग्रिन्छ बिउ कम हुनाले, बाली बिग्रिन्छ होइन बिउ बढी हुनाले, दुइटै छ त, बढी भयो भने पनि बिग्रिन्छ। मकै लिएर गएर मकै धान रोपेपछि गएर मकै रोप्यो भने मकैमा घो लाग्छ?
लाग्दैन।
लाग्दैन नि। अनि बारीका पाटाभरि जम्मा 17वटा मकै रोपेर 17वटा मकै रोपेका छँदैछु भनेर बारीभरि जोतेर मकैको घो होइन डोकाभरि मकै हुन्छ? हुँदैन। त्यसकारण यो मान्छे विद्वान भनेर हामीले भन्ने होइन, हामीले त्यो दिएन। तपाईँलाई भने मैले 1 लाख रुपियाँ पैसा तलब राखौँ, 1 लाख भए पछाडि 15% ट्याक्स काटौँ, ए सबैको बराबर हुन्छ। अनि 5,000, 10,000, 15,000, 20,000सम्मको डिफ्रेन्स, 20% भन्दा बढीको डिफ्रेन्स नहुने गरी हाई लेभल कर्मचारी र तल कर्मचारीको डिफ्रेन्स नराखौँ। अनि त्यसपछि गएर तपाईँको सेवा सुविधा र सम्मान बढी गरौँ। सबैको लिभिङ स्ट्यान्डमा लाग्ने रकम त्यति नै हो होइन। हाई लेभल कर्मचारीको प्रेस्टिज हुन्छ, उसको सेवा सुविधा हुन्छ, क्वार्टर होला, गाडी होला सुविधा, अनि इज्जत हुन्छ, रेस्पोन्स हुन्छ, जिम्मेवारी हुन्छ। यो कुराले पनि त मान्छेलाई आकर्षण गराउँछ। अहिले पनि 1 लाखभन्दा बढी छैन, त्यसले नि घुस खाने हो, त्यसले खाएको घुसले चाहिँ बर्बाद बनाउँछ। घुस खाने वातावरण उसले निर्णय गर्छ केन्द्रीय नेतृत्वले। आज पटक पटक भने ए हामी पिस रेट सिस्टममा जाउँ, करारका जम्मै हटाइदिउँ, अब नयाँ दरबन्दी पनि नल्याउँ, प्रोडक्सनमा हामी पिस रेट सिस्टममा जाउँ। शिक्षक सबै डक्टरहरू अनुभवी चाहिन्छ, विशेष तलब दिएर उनीहरूलाई जति अनुभवी छन् त्यति लामो समयसम्म राखौँ। प्राध्यापकहरू अनुभवी चाहिन्छ, जति समय चाहिन्छ त्यति समय राखौँ। लिपि पढाउने प्राइमरी पूर्वाधारमा मजाले तलब दिउँ लाख लाख रुपियाँ, तर एउटा निश्चित समयसम्म मात्रै पढाउने गरी राखौँ। बुझ्नु भएन? एज डिफरेन्स हाई भए पछाडि त्यो विद्यार्थीलाई बुझाउन सक्दैन मान्छेले। म जतिको बुढो भएर अहिले नर्सरीको 1 2 यताउतिको बच्चाहरू पढाउनु गयो भने मैले त्यसबाट प्रोडक्सन निकाल्न सक्दैन। तर प्राध्यापक हो भनेदेखि जति बुढो भए पनि खारिँदै आएको हुन्छ नि, पुरा अनुभव ऊ कति हुन्छ नि हुन्छ, त्यो चाहिन्छ।
अनुभव, अध्ययन।
त्यो हाई लेभल ब्युरोक्राट्सहरू तपाईँको अनुभवको आधारमा राखेर लिएर जाने हो। सेना प्रहरीहरू 36 वर्ष निकाल्ने, तिग्रा बलियो सम्झेर राख्ने, यिनीहरूलाई सक्दियो 18 वर्षमा पेन्सन गराइदिए पठाइदिए।
55 वर्षमा निकाल्नु हुँदैन त्यसो भए तपाईँको भनाइमा सक्छ भनेर।
माथिल्लो कर्मचारी हुँदैन। अहिले त 55 वर्ष भने त पुरै काङ्ग्रेस एमालेका छन्, सरकार चलाउन गाह्रो भएर पनि निकाल्छु भनेर यो नीति बोक्या त ती नफालेसम्म सरकार चलाउनै सक्दैन नि।
अब यहाँ समस्यालाई जोडिदिनु नि त, अर्थ मन्त्रालयका करार कर्मचारीलाई हटाउने कुरामा आज विरोध भयो के
मैले हिजो बाँदरको भने होइन, सत्ता छ नि त उनीहरूसँग। अब सुन्नुहोस्, हो त्यो करार कर्मचारीलाई अहिले मैले भनेको आन्दोलन गर्नै पाउँदैन नि।
गरिरहेछ नि त।
सुन्नुहोस् न, पाउँदैन। ए बाबा अहिले त गर्नु पर्दैन त, भोलिदेखि के गर्ने, कहाँ जाने तिर हो? भोलि सरकारले निकालिदियो, पर्सिदेखि बेरोजगार। तपाईँको अस्ति मात्रै त्यो सर्लाहीको के अरे हाम्रो मण्डल
मण्डल
हो, अस्थायी जागिर खाएको थियो, त्यो पनि निक्ल्यो हो। निक्ले पछाडि अहिलेसम्म जागिर खान नपाए पछाडि लगाइदियो आगो शरीरमा। अहिले करारमा भएका कर्मचारीहरूलाई उनीहरूलाई करार सर्टिफिकेट देऊ कुन विषयको हो। यसरी मान्छेहरू मार्केटबाट जम्मै उठेर आएकाहरूलाई पनि त्यो ट्रेड गरेर राख। अनि जहाँ जतिखेर चाहिन्छ हप्ताको हामीले करारको काम दिने भनेको कस्तो काम दिनुपर्छ भने होइन, कुनै बेला हामीसँग काम कम भयो भने हप्ताको 20 घन्टा मात्रै काम दिने, घन्टाको 5,000 दिने, 500 दिने अहिले होइन, 1 घन्टा काम गरे 500 दिने, 500, 600, 700 दिने। अनि त्यस पछाडि गएर उनीहरूलाई एभरेज उनीहरूलाई 30 घन्टाको काम दिने रेगुलर काम गराउँदाखेरि, आवश्यक परेको बेला ओभर टाइम भनेर अर्को 37 देखि 40 घन्टासम्मको काम दिने हप्ताको होइन। ओभर टाइम पाएको बेला उनीहरूको महिना हप्ताको 20,000 हुन्छ, हप्ताकै 20 सौको 80,000 कमाउन पाए। काम नभएको बेला उनीहरूको कम्तीमा महिनाको 10,000 रुपियाँ पैसा हप्ताको 10,000 हुन्छ, उनीहरूको जीवन चलिरहेको हुन्छ। यसले हामीले बढीभन्दा बढी मान्छेलाई रोजगारी दिन सक्छौँ पिस रेट सिस्टमले। अब पिस रेट सिस्टममा काम गरेको कामलाई पनि राष्ट्र सेवामा लिएर गएर जोडिदिउँ र उनीहरूको त्यसबाट काटेका सञ्चयको super saving, health premium, education premium होइन, अनि त्यस पछाडि गएर ओल्ड एज पेन्सन, यस्ता कोषहरूमा पैसा अलिअलि अलिअलि राख्दै लिएर जाउँ। स्थायीले पनि पाउने त्यही हो, अस्थायीले पनि पाउने त्यही हो। विभिन्न क्षेत्रमा काम गर्दै जान्छ, अनुभव बटुल्दै जान्छ, अनि त्यस पछाडि एक्सपर्ट हुन्छ, माथिल्लो लेभलमा उसलाई स्थायी रूपमा करार गरौँ। जुन समयमा हामीलाई दिनौँ त्यो मान्छे चाहिन्छ भने त्यसलाई स्थायी रूपमा लिएर जाउँ। अरूलाई किन अल्झाएर राख्ने तातो र बुत्लोसँग? सेना प्रहरी भने बलियो छन्जेल चाहिने होइन भने सुरक्षामा तलको फोरम्यान लेभलमा, फोरम्यान लेभल मजदुर काम गर्न सक्ने हट्टाकट्टा छन्जेललाई हो क्या। माथिल्लो लेभलमा जब बौद्धिकता चल्न थाल्छ, बौद्धिकतालाई राख्नु, बौद्धिकता त्यो मऱ्यो भने पनि क्षति हुन्छ क्या। अनि यसरी राख्ने, तर कमाइको रेसियोसँगै राख्नु पर्यो। अब मैले भनेको त्यही दिन अब सरकारको तलब कहाँबाट आउँछ कसलाई थाहा छ त? कसले बुझ्ने हो कि नेपाल सरकारको पैसा जनताको हातमा पैसा जाने बाटो भनेको कर्मचारी हो। कर्मचारीले जति पैसा लिएर आउँछ त्यो भए ती सम्पूर्ण जनताको दैनिक कार्य सञ्चालन के त्यो खर्चको पैसा हो। त्यो जम्मै जनताको, किसानको, दुध बेच्नेको, आलु फलाउनेको, गोलभेडा फलाउनेको, पसल थाप्नेको, होटल चलाउनेको, बस चलाउनेको, गाडी राख्नेको, ट्याक्सी चलाउनेको, जम्मैका हातमा आउने पैसा त्यो कर्मचारीको दैनिक पैसा हो, भनेको मासिक रूपमा तलब लिने। अनि अर्को तपाईँको ग्रासरुटको तलको लेबरहरूले 20% सम्म पाउँछ, मात्र 20% पाउने हो। पूँजीगत खर्च, पूँजीगत खर्च भनेको समृद्धि हो होइन, लेबरहरूको पेमेन्ट हो, लेबरहरूको जीविको हो, अनि देशको इन्डस्ट्रीको मेरुदण्ड हो त्यो। पूँजीगत खर्च जति बढी गर्न सक्छ अनि यो देशमा इन्फ्रास्ट्रक्चर बन्छन्, रोजगारी सिर्जना हुन्छ, ठेकदारहरूले टेन्डरहरू गर्न पाउँछन्, अनि त्यसबाट पूर्वाधार बन्छ, पूर्वाधारले आय आर्जनको स्रोत बन्छ, पूर्वाधारको काम हुन्छ। यो दुईटामा राज्यले कन्जुस्याइ गरेर अनि विदेश जानेमा अहिलेसम्म तपाईँलाई थाहा छ 4, 4.5 खरब 5 खरब रुपियाँ पैसा, बढीमा 5 खरब रुपियाँ पैसा कर्मचारीहरूले लान्छ। 1-1.5 खरब रुपियाँ जम्मा 2 खरब चाहन्छन् पैसा पेन्सन खाने कर्मचारी र वृद्ध भत्ता लानेले लान्छन्, 6-7 खरब सिद्धियो। बाँकी रहेको 3 देखि 4 खरब रुपियाँ पैसा तपाईँको यो स्वास्थ्यमा, कृषिमा, अनुदान अनुदान यताउति जम्मै छ नि त, यो सबै गरेर त्यो पैसा सिद्धिन्छ। 1.5 देखि 2 खरब रुपियाँ पैसा यी फटाहरूले सिद्ध्याउँछन् भने नेताहरूले। कर्मचारीले खाने पैसाको 30% पैसा त गाडीका नाममा, विदेश भ्रमण गर्न, कार्यालय सञ्चालन भन्न, यस्ता यस्ता नाममा नेताले खाएर सिद्धिन्छ त्यो पैसा। त्यो पैसालाई यता स्यालेरीमा राखेर इफेक्टिभ काम दिन थाल्ने हो भनेदेखि जनता छोराले घुस माग्नु पर्दैन क्या, एक। अनि दोस्रो, जनताको हातमा पैसा गइसके पछाडि त्यो पैसाले बजार चलाउने हो। बजार चले पछाडि जसरी पनि तपाईँलाई भनेको छु नि, जसरी मान्छेको उखान छ नि, घुम्दै फिर्दै रुम्जाटार, नोट भनेको घुम्दै फिर्दै बालुवाटार। एक वर्षभित्र 4 चोटि जान्छन् माइत, नोट नयाँ नोट निकालेर पठाएपछि 4 पटक माइत जान्छन् उनीहरू एभरेज। एउटा नोट बजार गएको 4 चोटि जान्छन्। 2.5 टाइम्स राजस्वको नाममा जाने हो के, 1.5 टाइम्स एउटा नोट राजस्वको रूपमा भित्र छिर्छ यत्रो चुइँदा, नत्र 2 पटक राजस्वको नाममा जान्छ, 2 पटक डिपोजिटको नाममा, रिपोको नाममा त्यसरी राष्ट्र ब्याङ्क पैसा तन्किन्छ। राउन्ड फिगरमा यसरी पैसा आउने र जाने गर्छ। त्यो भएको हुनाले अब मार्केटमै पैसा छैन भने त्यो 2 टाइम्स जाने भने पछाडि तपाईँ 8 करोड रुपियाँ पैसाको इकोनोमी चलाउनुहुन्छ भने 12 खरबभन्दा के आश गर्नुहुन्छ राजस्व 1.5 टाइम्सले? तपाईँ मार्केट 15 खरबको बनाउनुहोस् न, अनि आउँछ 23 खरबको राजस्व होइन। त्यो फेरि ए त्यसरी आउँछ भनेदेखि हामी 25 खरब हालिदिउँ, आउँदैन फेरि त्यो। आउँछ? आउँछ? आउँदैन नि, त्यो आउँदैन नि, त्यो त्यसबाट कमाइ आउँदैन। किन आउँदैन?
त्यही भएर नेपाल जस्तै राज्यको महत्त्वपूर्ण आर्थिक अङ्ग भनेको सेयर बजार, जसका आज लगानीकर्ता 8 महिनादेखि सबैभन्दा तल्लो भएर पुगेर आन्दोलनमा उत्रिए। यसले कस्तो अवस्था देखाइरहेको,
अब सुन्नुहोस्, सेयर बजारकाले चाहिँ तपाईँको यो एउटा चाहिँ के छ भने नि, यो सेयर बजारवाला त म यिनीहरूको त मुद्दा बोक्दै बोक्दैन म, जम्मै डुबे पनि मलाई मतलब छैन, सबै डुबे पनि म तपाईँलाई भन्छु, सेयर बजारका यी गफ गरे मान्छे न सेयर बेच्छन् न सेयर किन्छन्, बेच्ने र किन्ने तिनै हुन्।
किन त्यत्रो राज्यको अङ्ग भनिन्छ?
यिनीहरूको घरमा सेयर हुन्छ, आइपिओ हाल्या हुन्छ, यिनीहरू घाटा लागेको बेला होल्ड गर्न सक्ने क्षमता राख्छन् होइन। त्यो मान्छेलाई सेयर बजार भनेको जहिले पनि फ्लेक्सिबल मार्केट हो, भनेको यो उतार चढाव हुन्छ। सेयर बजारको खेलाडी भनेको भाउ तल झरेको दिन किन्ने र माथि झरेको बेला बेच्ने, त्यही बुद्धि लगाएर मार्केटबाट कमाएर खाने हो सेयर बजार भने। सेयर बजारमा एक दिन इन्डेक्स घट्दैमा खरबौँ रुपियाँ पैसा डुबो सुन्नलाई मलाई दिक्क लाग्छ।
होइन, सरकार बनेदेखि नै घट्दै घटेको थियो नि त अहिले त।
सुन्नुहोस् न, सुन्नुहोस् न, म भन्दैछु, हामीले देखेको छ त भने 200मा आएको होइन, आइपिओमा तपाईँको पुरा एप्लिकेसन नपरेर दोस्रोचोटि खोल्नु पर्ने थियो अवस्था आएको माओवादी पाला 65-63तिर। त्यो बेला तपाईँ हामी जस्तो गोजीमा नोट भएको भएदेखि होइन फर्म भर्नु पाइने जति नि भरे जम्मैले आउँथ्यो। अस्ति निफ्राले 50 दिने भने जस्तो ख्वात ख्वात आउँथ्यो सेयर होइन। अहिले तपाईँको आइपिओमा पर्न कति छ?
गाह्रो छ।
10% पनि छैन नि त, 5% 7%लाई पर्ने प्रोबेबिलिटी हो नि त, हो कि भन्नुहोस् न। भने अहिले त्यो दिन त्यस्तो थियो। यो बजार भनेको फ्लेक्सिबल हुन्छ। अब यहाँनिर एउटा कुरो चाहिँ हामीले गोल्डन वाग्लेलाई कमजोर भन्न पाइन्छ। के पाइन्छ भने सेयर बजारका व्यक्तिहरूलाई आज गोल्डन वाग्लेले एज अ अर्थमन्त्री यसपालि हामीले अनाधिकृत रूपमा कृत्रिम तलमाथि गर्ने मान्छेहरूको उनीहरूको हामीले सर्च गरिरहेका छौँ, उनीहरूमाथि हाम्रो धरपकड छ। यो गलत र सही के छ हामी देखाउँछौँ। यसले हिजो सहकारीको जस्तो भोलि पुँजी बजारका मान्छेहरूको सबैलाई सहकारी डुबाए जस्तो भयो भने झन् दुःखदायी कन्डिसन हुन्छ। त्यसकारण यो करेक्सन पिरियड छ, केही समय यो मार्केट तल झर्न सक्ला, तर 1 देखि 1.5 वर्षमा पछाडि हामी तपाईँको सेयर मार्केटबाट आउने मार्केट भ्यालुबाट आउने प्रफिट एकतर्फ रह्यो, तपाईँहरू प्यासिभ इन्भेस्टरको रूपमा बसेका मान्छेहरूले पनि कम्पनीको उत्पादन र त्यसको बढेको बुक भ्यालु बढेको र उसको बोनस प्रोभाइड गर्ने पैसाले यसले भने पनि तपाईँको सम्पत्तिको सुरक्षित र रिटर्नमा सन्तोषजनक रिटर्न दिन सक्ने भए पछाडि हामी क्लियर मार्केट तपाईँहरूलाई बुझाइदिन्छौँ र निकट 1-2 वर्षभित्रै हाम्रो इन्डेक्स चाहिँ 4000 5000 पुग्न सक्छ है। त्यो पनि कृत्रिम होइन, साँच्चीकै यथार्थ। हामी कम्पनी त्यो कम्पनीको रेट बढ्या देखिन्छ जुन कम्पनीको प्रडक्सन र उसले दिने बोनस त्यसको बुक भ्यालु होइन, यसले अनि त्यसका सेक्युरिटी फिचर्सहरू यी सबै कुरालाई काउन्ट गरेर तपाईँको रिस्क कभरेज ठाउँहरू राखेर दिन सकिन्छ। त्यो बनाउँदैछु भनिदिएको भए मार्केटमा भाउ घट्ने र रहनेसँग कारबारै हुँदैन नि, घटाइहालेछ भने अति आवश्यक पर्ने व्यक्ति हो नि त, केही घट्थ्यो होला, मार्केट घट्छ होइन, यसले घट्न पनि दिँदैन थियो हो।
यसले आशालाई निराशामा बदल्यो कि भन्ने मतलब हो कि?
अब यहाँ के भयो भने ड्याङ्की ड्याङ सेयर बजारका होइन नक्कली ग्रोथ गराउने, कम्पनीको बुक भ्यालु घटिसक्यो, मार्केट भ्यालु 3 गुणा बढाउने, यस्ता यस्ता तपाईँको स्क्याम गरेर बस्ने सेयर बजार चलाउनेहरू, ती स्क्यामरहरूमाथि कारवाही सरकारले गर्दैछ। जनतालाई भन्नु पर्यो नि, यतिखेर हामी स्क्यामरहरू खोजिरहेका छौँ ताकि तपाईँहरूको सेयर बजारको पैसा सेक्युरेट रहोस् र कम्पनीहरूको एडजस्ट रहिरहोस्, त्यो भोलि बिहान कम्पनी डुब्ने अवस्था नरहोस् र तपाईँहरूलाई हामी डुब्न दिँदैनौँ। न हामी लगानीकर्तालाई डुब्न दिन्छौँ, न तपाईँको इन्डस्ट्रिजवालालाई। प्रमोटर सेयरको नि हामी संरक्षण गर्छौँ, हामी अर्डिनरी सेयर होल्डरहरूको पनि संरक्षण गर्छौँ। तपाईँहरू नआत्तिनुहोस्, 1.5 वर्ष हेर्नुहोस् कहाँ पुऱ्याउँछु म भनिदियो भने आश बढ्छ। आश बढे पछाडि तपाईँ 1 वर्षको लागि ब्याज तिर्ने पैसा कमाएर अन्तको कमाइ खान छोडेर बैङ्कको ऋण तिर्नुहुन्छ नि त। अन्तको खर्च तपाईँ गाडीमा पेट्रोलियम पदार्थमा घटाउनु होला, भोलि त्यताबाट बढ्छ, म यो पुरानो गाडी अहिले बेच्छु, एक वर्ष पछाडि यसको नाफा आए पछाडि मात्र किन्छु भनेर गाडी बेचेर भने पनि तपाईँ यो वर्ष टिक्नु होला। होल्ड हुन्छ नि त मार्केट, सक्नेले होल्ड गर्दै पछाडि त मार्केटमा तपाईँको सप्लाई कम हुन्छ, सप्लाई कम हुने बित्तिकै मार्केट रेट बढिहाल्छ नि, बढ्दैन? सप्लाई कम भए पछाडि बढेन, क्रमिक वृद्धि हुन्छ, मान्छेलाई अप्ठ्यारो पर्दैन, एबनर्मल वृद्धि हुँदैन, स्क्याम हुँदैन। यी कुराहरूलाई विश्वास दिलाउनु पर्थ्यो। गोल्डन ओइलले ए तपाईँले हात दिनु पर्दैन भन्छ। अब बालेन साउ खोज्या खोजे, पैसा कमाएको मान्छे देखे पछाडि भ्रष्टाचारी। हिजो कुन पार्टीमा थियो? काङ्ग्रेसमा, एमालेमा कहाँ लाएर हिँडेको थियो? लागेर हिँड्या भइहाल्छ। दिनेश गुमाङ राजसभा सेयर बजारकै हो, अनि के अरे अर्को हाम्रो चाउचाउ ढकाल सेयर बजारै हो, जम्मै सेयर बजार छन्, उनीहरू नै छन् नि अहिले सदना।
प्रायः सबै आधीभन्दा बढी सेयर बजार छन्।
हामीले फेयरनेस ल्याउँछौँ भनेर आम जनतालाई ढुक्क बनाइदियो भनेदेखि त भाउ घटेर के भयो त भन्ने। आजभोलि तपाईँको मेरो गोलबेडा छैन भने गोलबेडा भाउ 300 रुपियाँ किलो भएर मलाई के भए के नभए के किनेर खानुपर्ने हो, अप्ठ्यारो पर्छ। सिँगै गेडो हाल्ने हो, तरकारीमा टार्ने हो। 1 किलो लिएर आए आधी किलो एक पाउ किनेर ल्याउने, 6 दिनलाई पुऱ्याउने, 6वटा गेडा आइहाल्छ। महँगो भयो भने सस्तो भयो भनेदेखि ल्याउने हो 1 किलो, आधी किलोको अचार बनाइहाल्ने हो, तिल छर्केर च्याट्ट जेरो फड्काइहाल्ने हो।
अब यतापट्टि हेर्ने हो भने चाहिँ जस्तै पीडित भन्ने कुरा जे पनि देखिन्छ, दुर्गा प्रसाईले उठाएका थिए सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित। अब केही दिनदेखि तराईदेखि हिँड्दै आएका काठमाडौँसम्म आएका मिटर ब्याजी पीडित निजगढ नआउँदै गृहमन्त्री सुदन गुरुङ तत्काल निजगढमा पुगेर बाटामा वार्ता गर्नुभयो र उहाँले भन्नुभयो कि गृहमन्त्रीको नाम लिएर कसैले पनि केही गर्छु भन्यो भने त्यो आफ्नै परिवार भए पनि म छोड्दिनँ भनेर अहिले भन्दै हुनुहुन्छ। मिटर पीडितलाई न्याय दिनको लागि सुदन गुरुङको यो एक्सन कस्तो हो,
यो त्यो वाहियात
कसरी भइरहेको हुन्छ जनतालाई यहाँसम्म आउनु त?
तपाईँले थाहा पाउनु भएन। सो तपाईँ सुन्नुहोस्, यी सबै अहिले काम गरेका छन्। मैले त्यतिकै राष्ट्रपति गाली गरेँ होइन, म शेरचन्द्र ओलीलाई गाली गर्दा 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 बल्ल थाकेर दसैँबाट त म सुध्रिन पाउँछु कि भनेर बाहिर निक्लिया मान्छे अहिले यिनलाई गाली गर्नु परेको छ। तपाईँलाई म किन भन्छु वाहियात किन भन्ने थाहा छ तपाईँलाई? ती मिटर ब्याज पीडितहरूले नारायण काजी गृहमन्त्री हुँदा माइतीघर मण्डलमा बसेर रवि लामिछानेको शुद्ध चक्लेट खुवाएर, हेर्नुहोस् हो कि चक्लेट खुवाएर तपाईँहरूमाथि के के भएको भने पछाडि त्यो सम्झौता गरेका छ। त्यो सम्झौता बमोजिमको कानुन बनाइदिया भयो नि, छुन सक्दैन थियो अहिलेसम्म मिटर ब्याजीहरूको। अहिलेसम्म मिटर ब्याजीहरू जम्मै भित्र पर्ने। के गरे थाहा छ तपाईँलाई? मिटर ब्याजीहरूसँग मिल्ने पैसा खाने, कानुन संशोधन नगर्ने। अहिले मिटर ब्याजीको सिडिओ कार्यालयमा मुद्दा, अनि चेक लिएर गएकोले अदालतले तेरो जग्गा तेरो भनिदिन्छ। जग्गा तेरो, अदालतले चेक बाउन्स केसमा गएको मान्छेको प्रमाण देखाउँदाखेरि पनि स्वीकार्दैन। चेका लेखे पछाडि सही मिलो, रकम मिलो, पास, त्यही तिर्नुपर्छ भनिदिन्छ। तपाईँले बिजा तिरे पैसाका भौचर भए पनि हेर्दैन, भौचर भए पनि हेर्दैन। तपाईँको अर्को घरायसी काज गरेको छ त्यो पनि हेर्दैन। तपाईँले जग्गा दिनुभएको छ धरौटी, त्यो पनि हेर्दैन, के पनि हेर्दैन अदालतले। पहिला नेपालमा 10 जना अपराधी उत्र्यौँ तर एकजना निरपराध नपरोस् भन्ने हुन्थ्यो। अहिले 10 जना अपराधीमा 10 जना अपराधीलाई छोड्ने हो, निरपराधले न्याय पाउने नै होइन, दिँदैनन्। त्यही भएर तपाईँको जनताको आक्रोश भएर घन्टीमा भोट हाले हो। के कुरो गरे त्यो अहिले सुदन गुरुङले त्यहाँ जानै पर्दैन। हिजैबाट मिटर ब्याज पीडितहरूलाई त्यहाँबाट हिँड्न थाले नि, अस्ति नै थाहा छ नि, हामी अस्ति न भएको सम्झौता बमोजिम सो बमोजिम कानुन बनाउँछौँ। तपाईँहरूले चेक दिएको र अन्य सामानहरू पनि दिएको प्रमाणित भयो भने अदालतले त्यसलाई केलाएर हेरिदिन्छ। हामी मिटर ब्याजबाट कसैलाई नि सुकुम्बासी बनाउन दिँदैनौँ। एक दोस्रो, अन्तिम कित्ता जग्गा र बसेको बास राज्यले लिलाम गर्न नपाउने, जोसुकैले पनि, कसैले पनि नपाउने, बैङ्कले पनि नपाउने। भन्नुहोस् त, ल निर्णय कानुन बनाउ त। बरु पञ्चायतकालमा थियो सुकुम्बासी अन्त जग्गा छ कि छैन भनेर मात्रै अब मालपोता सोधेर मात्रै रजिस्ट्रेसन पास हुन्थ्यो जग्गा बेच्दाखेरि। तपाईँको बाँकी जग्गा छ कि छैन, पूर्जा भएन भने पूर्जा अन्तिम किता काट्यो भने सोध्ने चलन छ, कानुनमा बनाउनु पर्दैन। अनि बैङ्कले लगानी गर्दै उसको एउटै मात्र बास छ भने उसलाई हैसियतले तिर्न सक्ने मात्र ऋण दिन्छ। 5 करोड घर भए पनि उसको आम्दानीको स्रोत कति छ? 30 लाखभन्दा ऋणै दिँदैन, 50 लाखभन्दा ऋणै दिँदैन, स्रोतमा आम्दानीको स्रोतभन्दा माथि। घर लिलाम गरेर उठाउन पाइँदैन, यसको कमाइबाट उठाउन पाइन्छ भनेर मात्र उठाउँछु भनेर लिएर जान्छ। प्रिमियम राख्छ, इन्सुरेन्स गराउँछ, अनि इन्सुरेन्सको प्रिमियम तिराउँछ, उसको तिराउँछ, काम गर्ने मौका पनि दिन्छ, तर लिलाम गर्दैन। जिन्दगीभर सुकुम्बासी हुँदैन नि मान्छे। अब अहिले सुकुम्बासी भनेर सरकारले दिएका जग्गा, त्यही सुकुम्बासीको जग्गा सहकारीले लिलाम गरेर खाइदिइसक्यो, पोहोर बाँड्या जग्गा
अब अहिले लाल पूजा दिइरहेको छु भनिरहेको
दिएर के हाल्छ? 5 वर्ष पछाडि लान्छ अर्काले,
सुकुम्बासीले पाउने भयो नि त लाल पूजा त होइन?
पाउँछ। यस्ता हामीलाई नसिकाउनुहोस् न। तपाईँलाई भनौँ, यहाँ तराईको एउटा जग्गा, निकुञ्जभित्रको जग्गा, निकुञ्जभित्र ऐलानी जग्गामा, निकुञ्जभित्र ऐलानी जग्गामा ठुलो बस्ती छ, त्यो बस्तीमा भूमाफियाहरूको आँखा गाडियो, ओलीलाई कन्भिन्स गरियो, सुन्नुहोस् यहाँ। अनि के अरे थाहा छ? त्यो जङ्गलको बिच जानै पर्छ, निकुञ्ज भने पछाडि पर होइन, जङ्गली जनावरहरूले जहाँ छ ती पूर्जा दिने भनेर निर्णय गर्यो। त्यो तयारी गरिरहेको थियो अस्ति नै वैशाख जेठतिर गएको गत वर्ष वैशाख जेठतिर त्यो तयारी गरिसकेको थियो। अनि जसको जहाँ जहाँ छ एकपटकलाई काङ्ग्रेसले रोके है यो विधेयकै, काङ्ग्रेसले रोक्यो नि त्यो विधेयक त नदिया नि त, अध्यादेश मात्रै लिएर आएको नि त। त्यो जग्गा जम्मैलाई पास गर्ने भनेको थियो। त्यो किन गरे थाहा छ तपाईँले? जग्गा दिनलाई जनतालाई उच्चलाई भने गरेर भने तपाईँले त्यो जग्गा जम्मै जनताका हातमा दिन पाइयो, त्यो प्राइम लोकेसन छ होइन, त्यहाँ डेभलप गर्न सकिन्छ, भोलि होटल 5 स्टार होटलहरू यताउति डेभलप गर्न सकिन्छ। अनि त्यो जग्गा अहिले सरकारसँग किन्दाखेरि त भूमाफियाको कब्जामा सरकारले दियो भन्छन्, जनतालाई दिए पछाडि जनताले पाएको त्यहाँभित्र अहिले चलेको भने त्यो कट्ठाको 50,000 1 लाख हो, 2 लाख दिए पछाडि त खुसी भएर बेचिहाल्छ नि 5 वर्ष पछाडि उसले। अनि बिस्तारो तिनलाई ऋण पनि दिने, अनि तिनलाई अलिअलि खाना पनि पकाउने, जाहेर पनि खुवाउने, यताउतिको जग्गा पनि देखाउने। त्यो देखाए पछाडि दुगुना बढी जग्गा दिने बित्तिकै पुरै जग्गा उनीहरूकोमा आयो। अब त्यस पछाडि 5 स्टार होटल चलाए, उनीहरूले त जनतासँग किने हो जग्गा, राज्यले पहिलोचोटि जनतालाई दिया, जनताले बेचे, हामीले होइन, तिमीहरूले किन दिया होइन? ललिता निवासको जस्तो छोड्नु नि परेन, परेन नि। ऊ दिया छ नि सहरमा थाहा निकुञ्जमा आङछिरिङलाई 30 वर्षभन्दा बढी भोग चलन गरेको जग्गा निजको हुने गरी, पहिला करारमा लिने भाडामा लिएर 30 वर्ष चलाए पछाडि उसैको हुने गरी। यस्ताले तपाईँको समस्या हल हुन्छ भने हुन्छ। अनि यिनीहरूले गरे काम हाम्रो सरकारले गरौँ भनेर मैले पत्याउनु पर्ने।
हो, त्यही भएर ज्ञानेन्द्र शाहीले आरोप लगाइरहेको छ नि सुदन गुरुङ र बालेन शाहलाई, म सिंहदरबार जलेर आएको मान्छे होइन, म शङ्कर नेउपाने होइन भन्ने कुरा ज्ञानेन्द्र शाहीको छ नि भाका।
यहाँ सुन्नुहोस्, म त सबैलाई भन्छु, मैले ज्ञानेन्द्र शाहीलाई विरोध गर्नेमा विरोध शिरोमणि हुन्। जसरी मलाई बेला बेला लेख्छन् कार्यकर्ताहरूले या सुन्नेहरूले, थुतुनो शिरोमणि बोधराज न्यौपाने भनेर लेखिदिन्छन् होइन, जसले जस्तो देख्यो त्यस्तो हामीलाई आउँछ त अरूलाई चाहिँ आउँदैन भन्न आउँछ, लेखिदिन्छन्।
थुतुन सिंह पनि लेखिदिन्छ नि।
त्यो लेखे जस्तो तपाईँको मुख छोड्दै जाँदाखेरिको ज्ञानेन्द्र शाहीलाई विरोधको सवालमा शिरोमणि हो। अनि त्यस पछाडि गएर जिम्मेवारी दियो र काम गर्नु पर्यो भने जिरोमणि हो ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही
ज्ञानेन्द्र शाहीलाई सिद्ध्याउनु छ भने जिम्मेवारी दियो, सिद्धियो, जिम्मेवारीले सिद्ध्याउँछ। जिम्मेवारी नहुन्जेलसम्म ज्ञानेन्द्र शाही शिरोमणि होइन, ठिक छ।
मतलब उनले विरोध गर्नु हुँदैन थियो र यो अवस्थामा। अनि
अस्तिको कर्णालीको कुरो उठाएको, आज उठाएको कुरोहरू सदना यही त हो नि उठाउने, विपक्षले उठाउने यसै गरी हो। त्यो त म स्वागत योग्य छ, त्यसलाई नै भन्दिनँ म यही सर्वस्व भन्न चाहिँ हुँदैन भने हो कि मैले
बालेन शाह संसद आए, त्यही संसदमा बालेन शाह प्रधानमन्त्री आए तर बोलेनन्, बोल्छन् कि भन्ने आशा थियो।
होइन। त्यो सब उसको चाहिँ यस्तो थियो कि आज रवि र ऊ आएर सदना एकचोटि अस्तिको जस्तै झ्याकपा हानौँ भनेर आएको, आज सदन अलिक आक्रोशित चलेको थियो होइन, आक्रामक रूपमा आएको थियो नि त, देखिया छ नि त। रासोपाका कार्यकर्ताहरूको पत्ता लगाउनु पऱ्यो भन्छ नि त रासोपाले, थ्याट के पत्ता लगाउनु हिजोको गाडी यो त रासोपाले गरे त हो नि त्यतिखेर।
होइन, हिजो गाडी यातायातले के भएको यो खास? रवि भन्दैछ नि त, राष्ट्रसभा कार्यकर्ता भए पनि छोड्दैनौँ हामी भनिरहेको छ कारबाही गरायो।
अब के चोर्नु नि, ऊ त्यो के अरे निमकान्ते भन्ने एउटा पत्रकार छ नि बेला बेलामा बोल्ने ट्याउ ट्याउ, त्यो ट्याउ ट्याउ प्रसादले के भन्दै थियो भनेदेखि होइन यति बोल्नुपर्छ उसका निम्ति,
होइन, बोल्नेलाई किन रिस होइन तपाईँ पनि बोल्नुहुन्छ। अनि
सम्पूर्ण रासोपालाई आघात हुने कुरो हो नि त्यो, उसले तथ्य सत्य तथ्य लिएर आएर बोल्नु पर्दैन, पाउनुहोस्।
उसका कुरा किन सुन्नु?
होइन होइन, यस्ता मान्छेहरूलाई भन्नुपर्छ। मैले भन्यो भने मलाई नि भनौँ, मैले नचाहिँदै बोले होला, मलाई पनि नामै लिएर गाली गर्दाखेरि पनि हुन्छ अथवा सुझावको रूपमा पनि लिँदा नि हुन्छ। उनले हिजो के भन्यो भने ती गाडीहरू भनेका हिजोका काङ्ग्रेस एमालेका तस्कर गरेका व्यक्तिहरूले कहाँ लिएर गएर फाल्ने भन्ने कुरो थाहा नभएर यसरी लिएर गएर फालेका, 2-4 दिन कुर्नुहोस्, बाटा छोडेर व्यवहारिक रूपमा छोडेर भाग्छन्, यी तस्कर र भ्रष्टाचारीका गाडी हुन् भनेर बोलेको छ उनले, निमकान्तले।
निमकान्तले
अब त्यसमा अहिले रासोपाका साउ आफै देखिए। अब पुरै रासोपा भ्रष्टाचारी हो। हिजो निमकान्त शब्द राख्यो भने त रासोपा त भ्रष्टाचारी हो नि त, गाडी छोड्ने त भ्रष्टाचारी हो नि त, काङ्ग्रेस एमालेसँग मिलेर भ्रष्टाचार गरेका मान्छे हो नि त।
निमकान्तलाई कति अथेन्टिक मान्ने के नमान्ने भन्ने आफ्ना व्यक्तिगत कुरा त हो नि त।
सुन्नुहोस् न, हो यस्ता कुराहरू जसले बोल्दै लिएर गयो कि त आफूले बोलेको कुराको तर्कसहित राख्नु पर्यो, अडानमा बस्नु पर्यो। जस्तो विधि र पद्धतिको कुरो गरेन नि त, मैले गरिसकेको छैन नि त, कानुनमा छैन नि त कुरो। मैले बोलेको हजार तपाईँलाई अहिले भने लाख रुपियाँ तलब देऊ, पहिला लाख रुपियाँ तलब देऊ, शिक्षाको काट, स्वास्थ्यमा काट, हो ओल्ड एज पेन्सन काट, त्यस पछाडि ट्याक्स काट, सबै काटेर बाँकी देऊ। अनि यी जम्मैले स्वास्थ्य शिक्षा राज्यले जिम्मा ल्याऊ। पैसो नभइकन सेवा सुविधा दिन सकिँदैन। पैसा अब तपाईँको के छ तपाईँलाई थाहा छ? सरकार अहिले नियम के बनाउँदैछ? यस्ता पाङ्ग्रेल देश बनाउँछन् भने तपाईँले कर तिर्नका लागि मिनेटमा क्लिक गर्न पाउने कानुन बनाउँदैछ सरकार। घरैमा बसेर तपाईँले ट्याक्समा एडजस्ट गर्न पाउनुहुन्छ सरकार, सबैमा पाउने। बिरामीले चाहिँ गएर लाइन बसेर उपचार गर्नुपर्ने। अनि तपाईँको एक्सरे, एमआरआई, अल्ट्रासाउन्ड, सिटी स्क्यान यो गर्नु पर्यो भने 1.5 महिना पछाडि आइज बिरामीलाई, 1.5 महिना पछाडि, 1.5 महिना पछाडि त डाक्टरलाई बोलाए भइहाल्छ नि घर, उनान मासिक छ भनेर, मर्या मान्छेको मासिक अलि नभनौँ, उनान मासिक छ भनेर बोलाए भएन। बिरामीले लाइन बस्नु पर्ने। अर्को लज्जास्पद कुरो हेर्नुहोस्, लज्जास्पद कुरो बिमाको लागू गरेको छ, सुधार्नु पर्ने ठाउँ 200 जना 300 जनालाई एउटा डाक्टरले दिनभरिमा चेक गर्नुपर्छ बिमाका ओपिडी पेसेन्टलाई, आउट पेसेन्टलाई एकजना डाक्टरले 200-300 जनाको चेक गर्नु अहिले पनि गरिरहेका छन्। लाइन गरेर हेर्दाखेरि बिमा लागू भएका ठाउँमा 300 जनालाई 9 बजेदेखि 5 बजीसम्मको टाइम राख्नुहोस्, 9 देखि 5 ट्रिटमेन्ट गर्ने कति समय लाग्छ? 7 घन्टा, 8 घन्टा होइन, 8 घन्टा, 8 छक्का 48, 480 सेकेन्ड मिनट हुन्छ। 480 मिनटमा 300 जना बिरामीलाई जाँच्नु पर्दाखेरि र आफ्नो खाजा खाने र यसो दिसा पिसाबलाई अलिकति फ्रेस गर्ने, अलिअलि ब्रेकिङ टाइम घटाउनुहोस्, त्यो गर्दाखेरि 1 मिनट 30 सेकेन्डमा बिरामीको के जाँच्न भ्याउँछ? डक्टरले रिपोर्ट डिटेलमा हेर्न भ्याउँछ कि औषधि डिटेलमा लेख्न भ्याउँछ कि बिरामीका सिम्टमहरू जम्मै हेर्न भ्याउँछ?
ठिक छ नि भन्छ।
अनि सुन्नुहोस्, एउटा ल भ्यायो, ए 30 40 50 जनाको युट्युबमा बोल्दा अर्काले सोधिया क्वेसनको उत्तर मात्रै दिने म त कति थाक्छु होला, तपाईँ आफै भन्नुहोस्। दिनभरिमा 5वटा इन्टरभ्यू लिनु पऱ्यो भने तपाईँलाई थकाइ लाग्छ लाग्दैन? बेला बेला बोल्ने मान्छे छेउमा बसेर कुर्सीमा बसेर तपाईँलाई थकाइ लाग्छ। त्यो डाक्टरले 300 जना जाँदाखेरि ह्याङ हुँदैन दिमाग? हुन्छ कि हुँदैन? त्यो ह्याङ भएको दिमागले औषधि लेखे पछाडि अनि बिरामी चाहिँ के हुन्छ? ह्याङ कि झ्याङमा हुन्छ?
हो, तर यही कुरालाई समाधान गरेर नि आज अन्तिममा भनिदिनुहोस् त, रवि र बालेन जुन 4 घन्टा गएको अरे, आज रवि लामिछाने पत्रकारको प्रश्नमा उत्तर दिए, हामीले आगामी बाटोबाट कसरी जाने भन्ने कुरा गम्भीर कुरा गऱ्यौँ भनेको छ। अब केही मिलेर जान्छ कि अबको रवि र बालेनको यो एउटा चाहिँ यथेष्ट तरिकाले सबै कुरालाई समाधान गर्ने हिसाबमा जनतामुखी सरकारको कुरा रविले गरिरहेछन्।
मिल्या होइन। यो सुन्नुहोस्, यो मिल्या त्यस्ता भनेका शब्द त्यो,
अब
जबकि बजेटमा यिनीहरूले सम्बोधन नगरिसकेपछि र यिनीहरूले 3वटा काम सरासर गल्ती गरेका छन्, यिनीहरू बाँकी रहँदैनन्। हेर्नुहोस् है, यिनीहरूलाई 6 महिनाभित्र जनताले छोड्छन्, त्यस पछाडि विपक्षले कुट्छन्। रासोपाले होस गरे हुन्छ, 6 महिनाभित्र जनताले छोड्छन्, जनताले छोडेको यिनलाई रासोपालाई विपक्षले कुट्छन्, किनभने विपक्षको घर जल्या छ। हेर्नुहोस्, म यो किन भने यिनीहरू अगाडि बढ्दैनन्, यिनीहरूले के के कुरा गरेनन् म भन्छु, जनतालाई आश जगाउने कामहरू। हेर्नुहोस्, सेयर बजारलाई हामी क्लियर बनाएर 1 देखि 1.5 वर्षमा योभन्दा माथिको बनाउँछौँ र तपाईँहरूले कहिले पनि फर्किनु पर्दैन र शङ्का गर्नु पर्दैन सेयर बजारमाथि। यो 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 काम गर्छौँ है हामी, यो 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 सुधार्छौँ। 5वटा 7वटा बुँदा राखेर अर्थमन्त्रीले त्यसलाई सम्बोधन गरिदिने भनेदेखि सेयर बजारको रोइलो त हराउँछ त। अब 4 महिना बाँकी, अब 6 महिना बाँकी, अब 5 महिना बाँकी, अब दसैँ आउन 97 दिन बाँकी होइन, बाँकी दसैँ आयो त, अब 100 दिन बाँकी होइन। आजको 2 गते यताको 21 93 95 95 4 79 दिन बाँकी, 100 दिन नै छैन दसैँ आउनलाई, दसैँको टिको आउन पाइयो नि मान्छेलाई। अब ग्यारेन्टी दसैँतिर लाग्छ मान्छे, एउटा निश्चित समय पछाडि डर हुँदैन, वेट हुन्छ, आश हुन्छ। समय बिताउँदाखेरि समय बित्या पत्तो हुँदैन। यसरी राख्यो भने यो बिग्रिएको सुधार्न भ्याइन्छ। एउटा त्यो काम गर्नु पर्थ्यो। दोस्रो, यी सेल्टरमा लिएर गएर भात खुवाएर राख्नु हुँदैन, खबरदार 2 रुपियाँ देलास भनेको थियो मैले। आज तपाईँले उयो हाम्रो तिनकुनेलाई प्रयोग गरे भए पनि हुन्थ्यो, सल्लाहगारीको तिनकुनेमा गएर त्यो पारसको जग्गा भने घेरेर राखेको जग्गा प्रयोग गरे भए नि हुन्थ्यो। त्यहाँभित्र तपाईँको दुई दुईवटा कोठा बन्ने गरी बाँस लिएर आएर बाँस र छत बनाएर तपाईँको बारेर तपाईँको अलिअलि पारेर बार्ने जस्ता पाता अथवा प्लेन पाताहरू केही गरेर उनीहरूलाई पनि सुविधा सम्पन्न कहाँबाट कुन कुन सामान हुन्छ त्यहाँको उठाएर शुद्ध लिएर आएका यी प्रयोग गर्ने गरी भनेर सरकारले भनिदिएको, अथवा पाइप प्रप्सहरू केही किनेर लिएर आएर भोलि बिहान भूकम्प आदि बेरी यताउति आउँदाखेरिलाई फेरि पनि सेल्टर बनाउन सकिने सामग्रीहरू बोकेर लिएर आएर किनेर सरकारले त्यो सदाका लागि प्रपर्टीको रूपमा लिएर आएर अनि कोठै कोठा बनाएर बिजुली, पानी, बाथरुम, टोयलेट, त्यस पछाडि बाँकी उनीहरूको आएर चुलो छँदैछ, ग्यास छँदैछ, सिलिन्डर छँदैछ, ओर्ने ओछ्याउने छँदैछ, आफै सुत्छन् होइन। खाट पलङ जसरी हिजो गरेका थिए त्यसै गरी गर्थे, हो कि होइन भन्नुहोस् न। अनि त्यो काठहरूबाट राखेर गर्थे, उनीहरू त्यहाँ बस्थे। अनि उनीहरूको यहाँ अहिले गाउँ सहरभित्र बसेर कसैले भाँडा माझ्न जान्थे होलान् घरमा, भाँडा माझ्नेले, पोछा लाउनेहरू पोछा लाउन जान्थे होलान्, नजिकका प्राइभेट उसमा तपाईँको के चिया सिया बनाउने ओर्ने दिउँसोको खानासाना बनाउने खाजा बनाएर खुवाउन जान्थे होलान्, रेस्टुरेन्ट होटलतिर जाहिर खान्थे होलान्। बेलुका आउनलाई उनीहरूलाई अफिसबाट आउनु पनि सजिलो हुन्थ्यो नि। भने हिजो सरकारले बागमतीमा बस्दाखेरि पनि 1 रुपियाँ दिएको थिएन त उनीहरूलाई, उनीहरूलाई सुकुम्बासी भत्ता दिएको त थिएन, आफै कमाएर खाएका थिए। चाहे होड क्यारियर गर्थे होलान्, चाहे आफ्नो क्षमताले जे भेटेको थियो त्यो काम गर्थे होलान्। त्यो कामबाट बाहिर नपरे पछाडि त्यही दामबाट उनीहरू बाँच्थे। आज राज्यले डुबानमा परो पनि भन्नु पर्दैन थियो, पर्थ्यो? राज्यले डुबानमा परो भन्नु पर्थ्यो। अर्को, आफैले कमाइरहने भए पछाडि राज्यले पैसा हालिराख्नु पर्थ्यो। अनि त्यहाँ 6 महिना वर्ष दिनै बसे पनि समस्या हुन्थ्यो, हुँदैन थियो। त्यतिन्जेलसम्म पूर्जा तयार गरिदिने, पूर्जा बोकेको 2 महिनाभित्र ठाउँ खाली गर्नुपर्ने भनेर राखेको भए यो बर्खा तपाईँले कतिपय ठाउँमा पहिरोको जोखिम भएका युक्त ठाउँमा त्यही सामानले हामी भोलि बिहान सेल्टर बनाउन सक्थ्यौँ। भूकम्प बाढी पहिरो आयो भनेदेखि त्यसलाई लोड गरेर लिएर गएर जसरी बेली ब्रिज सारिन्छ त्यसरी त्यो होम्सहरू बनाउन सक्थ्यौँ हामीले। प्रोग्रामहरू भयो भनेदेखि तपाईँका त्यत्रा हल बनाइदिने सामानहरू राख्न सकिने रहेछ। राज्यले त्यो गरिदिएको भएदेखि मान्छेलाई अप्ठ्यारो पर्दैन थियो। अनि सरकारले दिँदैछ मेरो पालो आउँदैछ भने पछाडि जनता उफ्रिन पाउँदैन थियो। ए यसै छाप्रा त्यसै छाप्रा थियो त त्यो, हो कि भन्नुहोस् न। हावा अलिकति खेल्ने फ्रेस हुन्थे, राज्यले बनाएको भए पछाडि मान्छे बस्ने जस्तो देखिन्थ्यो, हो पानी चुइँदैन थियो, सबै कुराहरू हुन्थ्यो। सेल्टर बनाइदिनु पाएको भए हुन्थ्यो राज्यले, 1 महिनाभित्र सेल्टर बनाएर अनि त्यस पछाडि तयार गरे भए भइहाल्थ्यो नि। दोस्रो अनि तेस्रो, अब सहकारीलाई कसरी सम्बोधन गर्ने, सम्पूर्णको पैसा आउने वातावरण कसरी बनाउने, त्यो सादा ए त्यस्ता पाङ्ग्रे कुरा नगर्नुहोस् न, दिइरहेछ भनेर यस्तै मान्छे भएर बिग्रिया, आउँदैन कि त्यो पैसा सिद्धियो, आउँदैन।
पैसा दिइरहेछ आज।
निराशा जगायो भन्छन् तपाईँले, पुग्दैन कि गलत बाटो गयो, गलत बाटो गएर विरोध गरे हो, हामीलाई थाहा छैन। अहिले सिभिल सहकारीको पनि पैसा अलिकति बाँड्दैछ सरकारले, 1 लाखभन्दा कमकालाई भनेर अलिअलि पैसा उठिराखेको छ सहकारीमा। यी भएको जनताको उठो, ठगको उठेन क्या, ठगले सुतेर कटायो, त्यो पैसा राज्यले पनि दिन नमिल्ने, ठगकोबाट पनि नउठ्ने, यस कारणले घात छ। सहकारीमा अलरेडी आधी पैसा छ त, बिग्रेको आधी पैसा हो, त्यही पैसालाई मैले दिए नभन न।
त्यसको पनि व्यवस्थापन गरे भनेर भने हो। तर समग्र जनताको सबै पैसा फिर्ता हुँदैन, थोर थोरै पैसा फिर्ता हुन्छ। यसको लागि मोडालिटी चेन्ज गरेको थियो भने जोगाउन सकिन्थ्यो।
अझै पनि केही
धेरै होइन, धेरैवटा मोडालिटी थिए, तीबाट जोगाउन सकिन्थ्यो मान्छेलाई होइन। त्यसमा यो तीन खम्बे नीतिमा सहकारी फाल्नै पर्छ, यसलाई पहिला झुन्डाएर बस्नु हुँदैन, संविधान छ भनेर संविधान भएदेखि त्यही एउटा धारा चाहिँ कैँचीले काटेर फालिदिउँ, त्यो संविधानको भएको धारा नराखौँ, त्यो चाहिँदैन। तीन खम्बे राजनीतिले, यो तीन खम्बे अर्थनीतिले यो देश 170 वर्ष पनि बन्दैन। सहकारी खारेज नगरेसम्म देश बन्दैन, बन्दैन। यो तीन खम्बे नीतिले बन्दैन। खम्बा एउटै हुनुपर्छ, बिजुली खम्बा एउटै हुनुपर्छ। तीन खम्बेले ठाउँ मात्रै डिस्टर्ब गर्छ, अकुपाई मात्रै गर्छ, कुनै पनि क्षेत्रले खुलेर काम गर्न सक्दैन। गयो हेर्नुहोस् है, त्यो जान्छ। किनभने सहकारीको बराबरको सेवा सुविधा दिनलाई अहिले सहकारी चाहिँदैन बाबा। 5 लाखसम्मको क्रेडिट कार्ड राज्यको मातहतबाट दिन सकिन्छ जनतालाई, उधारो खानै पर्दैन, बजार मार्केट चल्दै चल्दैन। अहिले सहकारीमा ऋण, भैँसी उधारो, ढुटो पिनाको पैसा तिर्न बाँकी, लोनी जाँडै कहिले हुन्छ उन्नति? हिँड्दैन खेतबारी, खेतबारी छ कि छैन भन्नुहोस्। भैँसी किन्नलाई भनेर सहकारीको ऋण, सहकारीमा भैँसीको ऋण, भैँसी उधारो, ढुटो पिनाको पैसा तिर्न बाँकी, दुधको पैसाले लोन जाँड खान्छ। घर कतिन्जेल टिक्छ? घर कतिन्जेल टिक्छ? सकिएन। यस्तो खम्बे नीति राख्ने हो। भैँसी लिएर जान्छ, दुध बेच्छ, दुध बेचे पैसा खाता आउँछ, खाताले किस्ता लान्छ, बाँकी रहेको त्यसैले खान्छ। कहिले डुब्छ? कहिले डुब्छ? कहिले डुब्छ जनता? तपाईँको खातामा पैसा आउने, तपाईँले उधारो खाने, खाएको क्रेडिट कार्डबाट उधारो, बजारमा उधारो जताततै घोट्दै हिँडेको छ, घोट्नुभयो, कमाइ आएका दिन काटिदिन्छ, जति घट्छ त्यति फेरि घोट्न पाइन्छ, लिमिट छ। 100 रुपियाँ रिचार्ज हालेर हिँडेको मोबाइलमा सिधो ब्यालेन्स, 50 रुपियाँ पैसा ट्रान्सफर गर्दैन हाल्दैन भने पछाडि फेरि 50 रुपियाँ बराबर फोन गर्न पाइन्छ कि पाइँदैन? 100 नै पुऱ्याउनु पर्छ भन्ने छ र? छैन, छैन नि। हो, यो भएको हुनाले आम जनतालाई त्यहाँ लिएर जान सकिन्थ्यो, सहकारी चाहिँदैन थियो, यहाँ जान्थ्यो। राज्य बसे पछाडि राज्यको ब्याज लाग्दैन थियो। बखबाट खर्च गर भनेको छु मैले, बजेट खर्चमा लाग्दैन, करेन्ट एकाउन्टमा ब्याज आउँदैन भने जस्तो धरौटी खातामा ब्याज आउँदैन, बजेट खर्चमा ब्याज तिर्नु पर्दैन। ब्याज नपर्ने पैसाबाट तपाईँ र मलाई दिए फेसिलिटीले लिलाम गर्नु पर्दैन जग्गा। नकमाई मान्छे बस्नु सक्दैन, कमाएको दिन जान्छ। अनि 2-5% पैसा चाहिँ बिग्रिन्छ है, कोही मती खराब भएर, कोही नीतिले नियतिले, कोही नीतिले, कोही मतीले, कोही नियतिले बिग्रिन सक्छ। 2-5% कभरेज भनेको इन्सुरेन्सले गर्छ, प्रोभिजन फर ब्याड डेब्ट्सले गर्छ। अनि तपाईँको केही पर्सेन्ट पैसा हामीले प्रिमियम लिएर पनि गर्न सकिन्छ, त्यसको ब्याड डेब्ट प्रिमियम लिएर। तपाईँलाई 2 लाखको क्रेडिट कार्ड दिँदाखेरि वर्षको 1000 रुपियाँ पैसा चाहिँ तैँले पहिला होल्ड गर्नुपर्छ, तिर्नुपर्छ। त्यो तिरे पछाडि तैँले 2 लाखको क्रेडिट कार्ड पाउँछस् र यो रिन्यू गर्नलाई तँलाई 1000 रुपियाँ पैसा चाहिन्छ, नभए तेरो होल्ड भएर बस्छ भनिदियो भने वर्षमा एकचोटि मेरो कार्ड रिन्यू गर्नु पऱ्यो यार, 1000 रुपियाँ पैसा हालेर अनि रिन्यू गर्छु। अनि खाता पैसा छ भने अटो रिन्यू भएर बस्छ। अहिले तपाईँको र मेरो मोबाइल ब्याङ्किङ र डिम्याट खाताको कुटुक्क म्यासेज आउँदाखेरि पैसा काट्न हुने, त्यो प्रिमियमको हुँदैन। मान्छेलाई त्यो खर्च भयो जस्तै लाग्दैन। मेरो 2.98 जति हात पर्छ, 2000 मेरो खर्च हुन्छ, मेरो इन्ट्रेस्ट पर्ने होइन क्रेडिटमा चलाउँछ। अनि क्रेडिट कार्डको पैसा कति महिनासम्म क्रेडिट कार्ड उसको होल्ड भयो त्यो अनुसार उसको सामाजिक इज्जत क्रेडिट उसको होइन, भोलि ऋण लिने बेला, कारोबार गर्ने बेला उसको हैसियत त्यसबाट तोक्ने। इन टाइमली टेकेको छ भनेदेखि त्यसलाई 2 लाख होइन 5 लाखसम्मको क्रेडिट कार्ड पछाडि बढाइदिन्छु है, तँलाई 5 लाखसम्म पुऱ्याइदिन्छु भन्ने हो। मेरो अब वित्तीय इज्जत बिगार्नु हुँदैन। मैले हिजो हाम्रा बा हजुरबाले बिगारे, न धितो राखेको थियो, न ल्याप्चे हानेको थियो, न चेक छोडेको थियो, सुटुक्क कानमा गएर 10-20 हजार अप्ठ्यारो परेको थियो, मलाई मिलाइदिए भनेपछि हुन्छ, कहिले फिर्ता गर्ने नै? अब माघे भागालाई पैसा लिएर आएको होइन, माघ लाउँदाखेरि कमाइबाट भएन भने के छ तँलाई ब्याज मात्र ल्याइदिउँ कि तेरो हुन्छ भनेदेखि ब्याज ल्याइदिन्छु, तँलाई अप्ठ्यारो छ भने म अर्को ठाउँ खोज्छु। अनि उसलाई होइन मलाई त अहिले पैसा चाहिन्छ भने अर्को ठाउँ खोज्नु जाने। अब उनीहरूले पैसा कसैको पैसा खाएनन्, ब्ल्याक लिस्टमा परेनन् हाम्रा बाहिर। अब अहिले ब्ल्याक लिस्टमा हालेको छ, अदालतमा मुद्दा छ, प्रहरी चौकीमा जेलमा छ, पैसा तिरेको छैन, साहुले पाउँदैन। साहुले के गरिछ, आउने जति पैसा थुतेर लिइसक्यो, मिटर ब्याजीले पैसा खाइसक्यो, जग्गा उसको हातमा छ। अब चेकको कारण देखाउँछ, पैसा पनि दिँदैन, चेक पनि दिँदैन, अदालत पनि कुदाउँछ, मान्छेले पनि दुःख पाइरहेछ। दोहोरो यस्ता कानुन नभएको भए सुख थियो हाम्रो देशमा। कानुनै हो गाँडो हो।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त, नमस्कार।